त्यो सानो बच्चालाई तितो सिटामोल दिनुभयो भने उसले नखान सक्छ, जसले गर्दाखेरि उसलाई निको नहुन सक्छ। उसलाई मिठो मनपर्छ, मिठोको चाहिँ कहिलेकाहीँ राइट इफेक्ट नहुन सक्छ। र एउटा प्यारेन्ट्सले बुझ्न सक्नु पऱ्यो, उसले गुड ब्याड अग्ली सबै सिचुएसनहरू फेस गरेको हुनाले गर्दाखेरि प्यारेन्ट्सको सक्रिय सहभागिता अनिवार्य छ। अब कस्तो अवस्था आउन सक्छ भने हामीले त पढेका पनि छैनौँ बाबु, होइन, अनि बच्चाले पढेको छ, अनि हामीले के बुझ्छौँ र भन्ने प्यारेन्ट्सहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने तपाईँ यहाँसम्म पुग्नु भएको छ, तपाईँका आफन्तहरू अथवा तपाईँले सबैभन्दा मान्ने मान्छे जसले चाहिँ सही सल्लाह दिन्छ जस्तो लाग्छ भने त्यसलाई लिएर त्यसलाई पनि अभिभावक बनाएर कन्सल्ट्यान्टसँग परामर्श लिनु पर्यो, होइन। अनि त्यो विद्यार्थी जसले परामर्श लिइरहेको छ, परामर्श लिँदाखेरि कन्सल्ट्यान्टले के भनेको छ अनि त्यो सही हो या होइन भन्नको लागि अलिकति रिसर्च गर्नु पर्यो। इन्टरनेटमा यत्र तत्र सर्वत्र इन्फर्मेसनहरू पाउन सकिन्छ। अब रिलायबल इन्फर्मेसन कहाँ पाउन सकिन्छ भनेर त तपाईँले च्याट जिपिटीलाई नेपालीमा सोध्नुभयो भने पनि उसले एन्सर दिन्छ। जेमिनाई पनि छ, होइन, त्यहाँबाट पनि तपाईँले इन्फर्मेसन पाउनुहुन्छ। अर्को कुरा भनेको जुन कन्ट्रीमा जाँदै हुनुहुन्छ अथवा जुन कलेज तथा युनिभर्सिटीको तपाईँलाई अप्सन दिइँदैछ ती कलेज तथा युनिभर्सिटीलाई इमेल गरेर पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको पढ्ने भनेको पढ्नको लागि मात्र पढ्ने होइन, पढिसकिसके पछाडि एउटा करियर समात्नको लागि पढ्ने हो। भनेपछि जुन करियर तपाईँ समात्नुहुन्छ नि त्यसलाई जीवन बिताउने हो। त्यसमा जसरी म कन्सल्ट्यान्ट हुँ र म रेस्ट अफ the life यसैमा बिताउँछु भनिरहँदाखेरि मैले के भनिरहँदाखेरि मेरो ब्याकएन्डमा के छ भने म कन्फिडेन्ट छु, म कम्फर्टेबल फिल गर्छु, म इन्जोय गर्छु। भनेपछि तपाईँले पनि त त्यही करियर समात्नको लागि यत्रो पैसा खर्च गर्दै हुनुहुन्छ भने जुन करियर जुन कोर्स पढेर दिन्छ त्यसमा तपाईँ इन्जोय गर्नुहुन्छ या हुन्न, त्यसको मार्केट भ्यालु आज कस्तो छ अनि 5 वर्ष पछाडिको अवस्था कस्तो रहन्छ। त्यो टाइपराइटर जस्तो नहोस् कम्प्युटरको किबोर्डले रिप्लेस गर्ने, पेजर जस्तो नहोस् जुन चाहिँ मोबाइलले रिप्लेस गर्ने, त्यो चाहिँ त्यसलाई विशेष ध्यान दिनुपर्छ।